नमस्ते and welcome to Infinity Academy. IO entrance preparation अन्तर्गतको म्याथमेटिक्स सब्जेक्टको फेरि पनि अर्को च्याप्टर लिएर हामी आइसकेको छौँ। आजको हाम्रो च्याप्टरको नाम रहेको छ स्ट्रेट लाइन्स। अब स्ट्रेट लाइन्स भनेको हामीले योभन्दा पहिले अल्जेब्राको च्याप्टर पढिरहेको थियौँ। अब हाम्रो कोअर्डिनेट जियोमेट्री हाम्रो सुरु भयो र यस अन्तर्गतको हाम्रो फर्स्ट च्याप्टर रहेको छ स्ट्रेट लाइन्स। अब कोअर्डिनेट जियोमेट्री भनेको हामी जियोमेट्रीको कुरा गर्छौँ, तर कोअर्डिनेट भएको भनेको पोइन्टहरूको कोअर्डिनेटहरू हुन्छ र त्यसपछि त्यसको जियोमेट्रीलाई हामी एनालाइसिस गर्छौँ र त्यसलाई हामी कोअर्डिनेट जियोमेट्री भन्छौँ। अब कोअर्डिनेट जियोमेट्रीमा हामी straight lines, pair of straight lines, circle, parabola, ellipse and hyperbola, coordinate in space, plane जस्ता च्याप्टरहरू पढ्छौँ र त्यसको फर्स्ट च्याप्टर रहेको छ हाम्रो स्ट्रेट लाइन्स। स्ट्रेट लाइन्समा हामी अब स्ट्रेट लाइन्समा स्ट्रेट लाइनको डिस्टान्स, त्यसको सेक्सन, त्यसको मिड पोइन्ट, त्यसको स्ट्रेट लाइनको इक्वेसनहरू र क्वेसनहरू गर्दै जान्छौँ र यो च्याप्टर हामी सक्छौँ। ल, स्ट्रेट लाइनको हाम्रो फर्स्ट टपिक रहेको छ डिस्टान्स फर्मुला। अब हाम्रो के गर्छ भन्दाखेरि दुईवटा if any two points छ भने एनी टु पोइन्ट्स के के छ भन्दाखेरि ax1 y1 र bx2 y2। अब यसले के गर्छ, एउटा लाइन सबटेन्ड गर्छ। मान्लिऊ ax1 y1 र bx2 y2 ले एउटा लाइन सबटेन्ड गर्यो। अब यो लाइनको लेन्थ भनेको नै डिस्टान्स हो, भनेको ए र बी को डिस्टान्स हो, भनेको यसले लाइनको लेन्थ पत्ता लगाउन काम गर्यो र त्यो फर्मुला भनेको के हो हाम्रो d is equal to x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो भनेको हाम्रो डिस्टान्स फर्मुला हो है त। ल, हाम्रो यो कुरा आयो। अब केही कोअर्डिनेट जियोमेट्रीको कन्सेप्टहरू हाम्रो के के छ भन्दाखेरि यो कुरा आउने हो, मैले रिपिट गर्दै एकचोटि। के छ भन्दाखेरि यो फर्स्ट क्वाड्रेन्ट हो हाम्रो। फर्स्ट क्वाड्रेन्टमा जहिले पनि एक्स ग्रेटर देन 0 र वाइ ग्रेटर देन 0 हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा एक्स जहिले पनि लेस देन 0 र वाइ ग्रेटर देन 0 हुन्छ। थर्ड क्वाड्रेन्टमा एक्स लेस देन 0 र वाइ लेस देन 0 हुन्छ। त्यसरी सिमिलरली फोर्थ क्वाड्रेन्टमा एक्स ग्रेटर देन 0 र वाइ लेस देन 0 हुन्छ। सिमिलरली मैले यसलाई प्लस प्लस भनेको एक्स प्लस प्लस, यसलाई माइनस प्लस, यसलाई माइनस माइनस र यसलाई प्लस माइनस लेख्न सक्छु। क्वाड्रेन्टको कुरा हो यो। अब यसको कुरा कहाँबाट आउँछ भन्दाखेरि मानिलिउँ मैले एउटा इक्जाम्पल लिएँ, यस्तो छ, एउटा पोइन्ट छ AXY भनेर एउटा पोइन्ट छ भने यो के भयो भन्दाखेरि हामी के गर्यौँ, यहाँबाट ओरिजिनबाट एक्स डिस्टान्स एक्स एक्सिसमा आयौँ, एक्स एक्सिसमा एक्स पोइन्ट एक्स डिस्टान्स आयौँ र वाइ एक्सिसमा वाइ डिस्टान्स गयो भने यो पोइन्टको नाम AXY भयो। अब यहाँ भनेको हाम्रो फर्स्ट कुरालाई हामी जो एन एक्सिसमा जान्छौँ त्यसलाई हामी एक्स कोअर्डिनेट भन्छौँ, एक्स कोअर्डिनेट भन्छौँ र यसलाई अर्को भाषामा हामी एब्सिसा पनि भन्छौँ। सिमिलरली हामी यो अर्को कुरालाई वाइ कोअर्डिनेट भन्छौँ, वाइ कोअर्डिनेट भन्छौँ र यसलाई हामी अर्को भाषामा अर्डिनेट पनि भन्ने गर्छौँ। के भन्ने गर्छौँ? अर्डिनेट भन्ने गर्छौँ है त। ल, यो कुराहरू बेसिक कुराहरूलाई हामीलाई थाहा पाउनु पर्ने। अब डिस्टान्स फर्मुला पछि हाम्रो अर्को के टपिक छ, सेक्सन फर्मुला। सेक्सन फर्मुला दुईवटा कुरा आउँछ, एउटा internally division. Section formula भनेको कुनै लाइनलाई कुनै सेक्सनमा काट्ने हो भने त्यसलाई हामी सेक्सन फर्मुला, त्यसपछि त्यसको त्यो काट्ने पोइन्टको के भ्यालु आउँछ भनेर हामी लेख्छौँ। अब इन्टरनल डिभिजन भनेको मान्लियो हाम्रो एउटा लाइन छ, के लाइन छ, PX1 एउटा लाइन छ र QX2 Y2 अर्को लाइन छ। मान्लियो एउटा लाइनले या केही कुराले यस्तो काट्यो र यो पोइन्टको नाम मैले RXY राखेँ भने यसले हाम्रो यतातिरको पोर्सनलाई M1 र यतातिरको पोर्सनलाई M2 मा काट्छ। मान्लियो यो कुरा लेट मान्यौँ भने यो कुरा के छ भन्दाखेरि x1 y1 x2 y2 लाइनको बिचमा काटेको छ भने इन्टरनली काटेको छ भने त्यसलाई इन्टरनल डिभिजन भन्छौँ। र यस्तो केसमा यो x को value m1 x2 plus m2 x1 by m1 plus m2 आउँछ। सिमिलरली हाम्रो y को value m1 y2 plus m2 y1 by m1 plus m2 आउँछ, हो कि होइन? ल, सिमिलरली हाम्रो सेकेन्ड नम्बरमा के आउँछ भन्दाखेरि एक्सटर्नली डिभिजन। एक्सटर्नली डिभिजन। अब एक्सटर्नली डिभिजनको केसमा के हुन्छ भन्दाखेरि सिमिलरली एउटा लाइन छ, यस्तो लाइन फेरि त्यही PX1 Y1 आयो मान्लियौँ र एउटा अर्को लाइनको एक्सट्रिमिटी छ x2 y2। अब यो के भयो, यसलाई लाइन बढाउँदा बढाउँदा यस्ता यहाँ गएर एउटा लाइनले एउटा पोइन्टले काट्यो, यो पोइन्टको नाम छ RXY भनेको यो लाइनको पछाडि गएर काट्यो भनेको यसलाई एक्सटर्नली डिभिजन भन्छौँ।
र यो डिभिजन भनेको हाम्रो अब यसलाई हामी यहाँदेखि यहाँसम्मलाई m1 भन्छौँ भन्दा योदेखि यहाँसम्म हामीले यसलाई m2 भन्छौँ। र यस्तोमा x र y को भ्यालु के आउँछ त? X is equal to m1 x2 minus m2 x1 by m1 minus m2। Similarly y is equal to के आउँछ त? M1 y2 minus m2 y1 by m1 minus m2 हो कि होइन? ल, यहाँ x y को भ्यालु आयो, प्लस माइनसको मात्रै फरक रहेको छ हो एक्सटर्नल डिभिजन र इन्टरनल डिभिजनमा। र यो हाम्रो आउनुपर्ने कुराहरू हो है त। ल, यति कुरा हामीले सेक्सन फर्मुला पायौँ। त्यस अन्तर्गत हाम्रो the ratio in which the line 3x minus 4y is equal to 0 divides the line segment joining the points 2, 5 and minus 2, 2। अब कुनै पनि कोअर्डिनेट ज्योमेट्रीको क्वेसनको फर्स्ट बेसिक कुरा के हो, हामी त्यसलाई इमेजिन गर्न पर्यो, या त हाम्रो मनमा इमेजिन गर्नु पर्यो या त हामीले फिगर बनाएर हेर्नु पर्यो। अब इमेजिन गरेर पनि फिगर बनाउँदा अलि इजी हुन्छ भन्दाखेरि मैले सल्लाह दिन्छु। The line segment joining the points 2, 5 र एउटा लाइन सेगमेन्ट छ, कुन कुन पोइन्टले जोडेर बनाएको छ? 2, 5 र -2 र 2 हो। यतै यसलाई मैले x1 र y1 माने, यसलाई मैले x2 र y2 माने। ल, अब एउटा लाइन छ, त्यसले यो लाइनलाई एउटा लाइनको इक्वेसन दिएको छ, त्यो लाइनले यो लाइनलाई यो दिएको सेगमेन्टलाई इन्टरसेक्ट गर्छ अरे। यो इन्टरसेक्सनको पोइन्टलाई मैले RXY माने र यो लाइनको इक्वेसन के दिएको छ? 3x minus y plus 5 is equal to 0। यहाँ 4 छैन है त। ल, अब यो 3x minus y plus 5 is equal to 0 ले यो डिभाइड भएको छ, यो लाइन दिएको छ। अब हामीलाई के गर्नु पर्यो यसमा भन्दाखेरि रेसियो निकाल्नु छ हामीलाई। भनेको कुन रेसियोमा मैले माने, लेट के र 1 रेसियोमा यसलाई डिभाइड गर्यो अरे हो, के र 1। अब हामीलाई के को भ्यालु चाहियो। अब हामीलाई सेक्सन फर्मुला थाहा छ, हामीलाई m1 m2 दिएको छ, x1 y1 छ, x2 y2 छ र x र y को भ्यालु हामीले यहाँ निकाल्न सक्छौँ। x को भ्यालु र y को भ्यालु यहाँ के को फर्ममा आउँछ र हामीलाई थाहा छ यो पोइन्ट भनेको यो लाइनमा पर्ने हो, भनेको x र y हामी के को भ्यालु के को रिस्पेक्टमा जो हाम्रो भ्यालु आउँछ त्यसलाई हामी यो इक्वेसनमा गएर राख्छौँ भने हाम्रो के को भ्यालु आउँछ र के को भ्यालु आयो भने हाम्रो रेसियो आइहाल्यो कि होइन? हो, ल गरौँ। अब हामीले फर्स्ट सेक्सन फर्मुला हामीले यहाँ एक्सटर्नली दिएको हुँदैन भने हामी इन्टरनली नै बुझ्ने गर्छौँ। अब हाम्रो यहाँ x is equal to के हुन्छ त? m1 x2, m1 x2 भनेको m1 भनेको k into minus 2 plus 1 into 2 by k plus 1। Similarly y is equal to कति अरे? K into 2 plus 1 into 5 by k plus 1 भनेको minus 2k plus 2 by k plus 1 र y is equal to 2k plus 5 by k plus 1। अब यही x र y को भ्यालुलाई हामी यो इक्वेसनमा पुट गऱ्यौँ भने 3 minus 2k plus 2 by k plus 1 minus 2k plus 5 by k plus 1 plus 5 is equal to 0। यसलाई मैले के लेख्न सक्छु? Minus 6k plus 6 minus 2k minus 5 plus 5k plus 5 by k plus 1 is equal to 0। यो k plus 1 उता k plus 1 0 भइहाल्छ र यहाँबाट हाम्रो minus 3k plus 6 is equal to 0 आउँछ, भनेको k is equal to 2 आउँछ। भनेको k is equal to 1 हामीले मानेको थियौँ भने 2:1 हाम्रो एन्सर आउँछ। त्यो हाम्रो रेसियो यहाँ बी नम्बरको अप्सनमा छ, हाम्रो अप्सन आयो। इजी क्वेसन छ, तर सुरुमा हामीलाई क्वेसन बुझ्नु पर्यो। क्वेसन बुझ्यो भने हामी इजिली पनि हामीले भेरी इजिली हामी यो गर्न सक्छौँ है त। हाम्रो अर्को टपिक के रहेको छ? Mid point formula. Mid point formula पनि सिमिलरली हो। अब यो के हो, एउटा लाइन छ, मैले px1 y1 छ एउटा लाइन, एउटा लाइनको एक्सट्रिमिटी त्यही लाइनको x2 y2 भनेर दुईवटा पोइन्टले एउटा लाइन सबटेन्ड गरेको छ अनि एउटा RXY पोइन्टले यसलाई डिभाइड गरेको छ। अब मिड पोइन्ट भनेको बिचमा पर्नु पर्यो भने यतातिरको रेसियो सेम हुनु पर्यो। मैले 1 1 गरेँ या m1 is equal to m1 नै हुनु पर्यो, सेम हुनु पर्यो या 1 1 पनि मैले दिन सकेँ, दुइटैलाई काट्छु भने 1 नै 1 आउने हो। यसलाई मैले 1:1 लेख्दा पनि m1:1 लेख्दा केही फरक पर्दैन, मैले 1:1 लेखेँ। अब फेरि त्यही सेक्सन फर्मुलामा लान्छु भने हाम्रो x को value x1 plus x2 by 2 आउँछ र y भएको भ्यालु हाम्रो y1 plus y2 by 2 आउँछ। यसलाई हामी मिड पोइन्ट फर्मुला भन्छौँ, यसलाई हामी मिड पोइन्ट फर्मुला भन्छौँ। यो भनेको के हो भन्दाखेरि ठ्याक्क हाम्रो बिचमा पर्ने जान्छ, भनेको हाम्रो x को भ्यालु x1 र y1 को x1 र x2 को समको आधी हुने गर्छ भने y को भ्यालु हाम्रो y1 र y1 y2 को समको आधी हुने गर्छ है त। हामीले यहाँबाट थाहा पायौँ। अब सिमिलरली यसको यस्तो बच्चा जस्तो क्वेसन आउँदैन, केही घुमाएर क्वेसन आउँछ या फिगर रिलेटेड क्वेसनहरू आउने गर्छ भने क्वेसन मैले राखिदिएको छु।
फेरि पनि मैले भने, मैले के छ question, the extremities of a diagonal of the parallelogram are the points 3 -4 -6 5, third vertex is the point -2 1, then the coordinates of the fourth vertex are। के भनिरहेछ त? Extremities of a diagonal of a parallelogram, एउटा प्यारलेलोग्रामको डायगोनलको दुईवटाको एन्ड साइडको पोइन्टको भ्यालु 3 -4 र -6 5 छ। थर्ड भर्टेक्स यति छ भने फोर्थ भर्टेक्स निकाल्न भनिरहेको छ। फिगर बनाउने, एउटा प्यारलेलोग्राम छ मानिलियो यस्तो हो। अब डायगोनल पनि छ, डायगोनल बनाइदिने हो। अब मैले यसलाई के माने, मैले यहाँबाट मैले लेख्न सुरु गरेँ भने ए बी सी र डी माने भने ए मैले 3 -4 माने भने हाम्रो यो सी भनेको -6 र 5 हुन्छ र मैले थर्ड भर्टेक्स -2 र 1 माने र डी भनेको मैले ए र बी माने भने यो पोइन्ट हाम्रो मिड पोइन्ट हुन्छ, ए र सी को मिड पोइन्ट। त्यसलाई मैले इएक्सवाई माने भने इएक्सको वाइको भ्यालु आउँछ, यो प्लस यो बाई 2, यो प्लस यो बाई 2 भनेको हाम्रो इएक्सवाईको भ्यालु आउँछ। र यो इएक्सवाई भनेको सिएसी को मात्रै मिड पोइन्ट नभएर बिडी को पनि मिड पोइन्ट हुन्छ, जो हाम्रो प्रोपर्टिजमा हामीले पढेकै होला प्यारलेलोग्रामको प्रोपर्टिजमा। भनेको अब यहाँ -2 र 1 छ, यहाँ केही दिएको छैन, तर एक्सवाईको भ्यालु त हामीले यहाँबाट आइसकेको छौँ भने हामीले ठ्याक्कै त्यो निकाल्न पायौँ। अब त्यो भनेको अलि हामीलाई धेरै हिसाब गर्नुपर्ने रहेछ या धेरै अलि टाइम लाग्ने गर्छ भने यस्तो क्वेसन आयो भने मैले के गर्छु, एउटा एक्सट्रिमिटीको पोइन्टलाई जोड दिन्छु र अर्को थर्ड भर्टेक्सलाई म घटाइदिन्छु हो। अनि यहाँबाट मैले के पाएँ, 3 -6 प्लस 2, सिमिलरली यहाँ -4 प्लस 5 -1 पाएँ। यहाँबाट मैले के पाउँछु भन्दाखेरि 5 -1 र 0 पाउँछु। यो भनेको हाम्रो बी नम्बरको एन्सर भयो। यति नै आउने गर्छ है त। र हामी त्यसरी मैले भनेको उपायले पनि गर्न सक्छौँ। अब similarly centroid of a triangle. अब सेन्ट्रोइड अफ अ ट्रायङ्गल भनेको हामीले के हो भन्दाखेरि एउटा ट्रायङ्गल छ, मानिलिऊ एउटा ट्रायङ्गल छ AX1 Y1 BX2 Y2 र CX3 by 3 भन्ने पोइन्ट छ र एउटा ट्रायङ्गल छ। अब सेन्ट्रोइड भनेको के हो त, हाम्रो यसको मिड पोइन्टदेखि यहाँसम्म जोड्ने लाइन, जस्तै यस्तो गऱ्यो भने यो मिड पोइन्ट एउटा मिड पोइन्ट आयो, यहाँबाट यहाँ आयो भने यो दुईवटा मिड पोइन्ट भनेको यो दुईवटा इक्वल हुन्छ, यो यस्तो आयो भने यो भनेको यो इक्वल हुन्छ हो। भनेको यो जब पोइन्ट आयो भने बिचमा कट्ने यो भनेको जी हुन्छ। जीलाई मैले जिएक्सवाई माने भने यो जिएक्सवाईको पोइन्टको कोअर्डिनेट कति आउँछ त, x1 plus x2 plus x3 by 3 comma y1 plus y2 plus y3 by 3 नै हुन्छ। अनि यो हाम्रो सेन्ट्रोइडको पोइन्ट कोअर्डिनेट पोइन्ट आउँछ। सिमिलरली इन सेन्टर भनेको के हो त, हाम्रो मानिलियो फेरि एउटा ट्रायङ्गल छ सेम कोअर्डिनेट भएको AX1 Y1 BX2 Y2 CX3 by 3 छ भने हाम्रो एङ्गुलर बाइसेक्टरहरू, यहाँको एउटा एङ्गुलर बाइसेक्टर भनेको यो दुईवटा एङ्गल इक्वल भयो, सिमिलरली यहाँबाट एउटा एङ्गुलर बाइसेक्टर भनेको यो दुईवटा एङ्गल इक्वल भयो र एउटा यो बाइसेक्टर भनेको यो एङ्गल इक्वल भयो भने यो तिनै पोइन्ट एउटा ठाउँमा गएर कनेक्ट हुन्छ, त्यसलाई हामी आई भन्छौँ इन सेन्टर। र त्यो आइएक्सवाईको फर्मुला के हुन पुग्छ भन्दाखेरि यो के भयो भने एबीको, अब यो भनेको सी भयो, यसको लेन्थ बी भयो, यसको लेन्थ ए भयो भने हाम्रो के हुन्छ यो यसको फर्मुला भन्दाखेरि AX1 plus BX2 plus CX3 by A plus B plus C, यो एक्सको भयो र AY1 plus BY2 plus CY3 by A plus B plus C भनेको हाम्रो वाइ भयो र यही भनेको हाम्रो आइएक्सवाईको भ्यालु आयो अनि यही हाम्रो इनसेन्टरको भ्यालु हुन्छ है त। ल अब हाम्रो एरिया अफ ट्रायङ्गल अर्को टपिक रहेको छ हाम्रो एरिया अफ ट्रायङ्गल। हामी यहाँ यस्तो कुराहरू किन पढिरहेको छौँ भन्दाखेरि यो हाम्रो स्ट्रेट लाइनले बनेको फिगरहरू हुन्छ, त्यही भएर हामी यस्तो कुराहरू पढ्छौँ। मानिलियो फेरि हामीले एउटा ट्रायङ्गल, यस्तो एउटा ट्रायङ्गल छ, यसको एरिया निकाल्नु पर्ने छ। अब कोअर्डिनेट दियो, हामीलाई थाहा कोअर्डिनेट भरिरहेको छ, हामीलाई यही कुरा दिने हो। AX1 Y1 छ, यो BX2 Y2 छ र यो CX3 by 3 छ भने यसको एरिया अफ ट्रायङ्गल, एरिया भनेको हाम्रो के आउँछ भन्दाखेरि half determinant 1 x1 y1 1 x2 y2 1 x3 y3, या यसलाई हामी 1 by 2 x1 y1 1 x2 y2 2 1 यो हाम्रो दुइटै एरियाको फर्मुला नै हुन्छ। अब यसलाई मैले कसरी लेख्न पाएँ भन्दाखेरि एरियालाई मैले half x1 y2 minus x2 y1 plus x2 y3 minus x3 y2 plus x3 y1 minus x1 y3 हो कि होइन? यो भनेको हाम्रो यो आयो। अब यसलाई मैले कसरी पनि लेख्न पाएँ भन्दाखेरि यस्तो x1 y1 अरे x2 y2 x3 y3 र x1 y1 फेरि रिपिट, किनकि यहाँ x1 x2 x3 मात्रै छ, y1 y2 y3 मैले एउटा रिपिट गरेँ भनेको यो ठ्याक्क हामीले बुझ्ने गरी यसरी नै गर्न सक्छौँ। x1 y2 minus x2 y1 अरे x2 y3 minus x3 y2 अरे x3 y1 minus x1 y3 अरे, हो कि होइन? यहाँबाट आयो एरिया अफ ट्रायङ्गल, हो कि होइन? अब एउटा अझै अर्को पोइन्ट एरिया अफ ट्रायङ्गलको फर्स्ट पोइन्ट मैले माने भने अर्को पोइन्ट के भनेको छ भन्दाखेरि if ABC तिनवटा पोइन्ट छ ट्रायङ्गलको तर तिनटै कोलिनियर छ भने यो त ट्रायङ्गल फर्मै गर्दैन। कोलिनियर भनेको यस्तो आउँछ, यो ए भयो, यो बी भयो र यो सी भयो भने कोलिनियर भयो, यस्तो ट्रायङ्गलै बनेन भने यसको एरिया के हुन्छ? जिरो हुन्छ, हो कि नै? यसको एरिया जिरो हुन्छ। Similarly area of triangle AOB भनेको हाफ OA into OB या हाफ AB। यो के को केसमा हो भन्दाखेरि मानलियो एउटा यो एक्स why, यो आई भयो, यो एक्स एक्सिस भयो, सरी यो why axis भयो, यो एक्स एक्सिस भयो र एउटा लाइन यसरी गइरहेछ जसले यहाँ बीमा इन्टरसेक्ट गर्यो, यहाँ एमा इन्टरसेक्ट गर्यो, यहाँ बीमा इन्टरसेक्ट गर्यो, यहाँ एमा इन्टरसेक्ट गर्यो, यो ए छ र यो बी छ। यो लाइनको इक्वेसन के हुन्छ त? X by A plus Y by B is equal to 1 हुन्छ, हो कि नै? यो ओरिजिन भयो भने एओबी एउटा ट्रायङ्गल फर्म गर्यो, यो ट्रायङ्गल फर्म गर्ने लाइन भनेको यो हो। यो लाइन हामी डबल इन्टरसेक्ट फर्म पछि गएर पढ्छौँ। भनेको यसले हामीलाई के गर्यो भन्दाखेरि area of triangle formed by x by A plus y by B is equal to 1 is half AB, हो कि होइन? यस्तै कुराहरू हामी एरिया अफ ट्रायङ्गल। अब हाम्रो अर्को टपिक के रहेको छ भन्दाखेरि area of quadrilateral. Area of quadrilateral मानलेऊ एउटा यस्तो हाम्रो फिगर आयो, एरिया अफ क्वाड्रिलेटरलमा एउटा यस्तो आयो, ए छ x1 y1, B छ x2 y2, C छ x3 y3, D छ x4 y4। मैले एउटा लाइन पनि यस्तो बिचमा डायगोनल यस्तो यस्तो बनाइदिएँ भने अब हाम्रो एरिया अफ क्वाड्रिलेटरल के हुन सक्छ त? एरिया अफ क्वाड्रिलेटरल भनेको हाफ, त्यस्तै तरिकाले x1 y1, x2 y2, x3 y3, x4 y4 अनि x1 y1, हो कि होइन? यस्तो x1 y2 minus x2 y1, x2 y3 minus x3 y2, x3 y4 minus x4 y3, x4 y1 भनेको x1 y4, हो कि होइन? यो भनेको एरिया अफ क्वाड्रिलेटरल आयो यति। सिमिलरली एरिया अफ quadrilateral ABCD भनेको हामी के लेख्न सक्छौँ? एरिया अफ ट्रायङ्गल ABC र plus area of triangle ACD। हामी यसरी पनि निकाल्न पायौँ र यसरी पनि निकाल्न पायौँ है त क्वाड्रिलेटरलको एरिया। अब हाम्रो के रहेको छ? Locus. The path traced out by any point, the path traced out by any point which moves according to some rule is known as locus. भनेको कुनै पनि पोइन्टले एउटा पाथ ट्रेस गर्छ। जस्तै मैले एउटा equation x square plus y square is equal to a square, यो के छ? एउटा इक्वेसन अफ सर्कल छ।
अब यसको हामी यसमा पोइन्ट दिँदै गर्छौँ भने एउटा यस्तो फिगर यसले डिजाइन गर्दै जान्छ ग्राफमा। भनेको path traced out by point which moves according to some rule, त्यसलाई लोकस भन्छौँ। जस्तै यसले यो इक्वेसनमा हामी पोइन्ट राख्दै गयो भने यस्तो टाइपको एउटा पाथ क्रिएट हुन्छ, सर्कुलर पाथ क्रिएट हुन्छ, यसलाई हामी लोकस भन्छौँ। भनेको कुनै पनि त्यो पनि एउटा सेम रुल तर सेम रुलले बनाएको, यसले सर्कल बनायो भने एउटा रुलमै बनायो। भनेको कुनै पनि इक्वेसनमा कुनै पनि कोअर्डिनेट्समा हामी केही पोइन्टहरू दियौँ भने त्यसले एउटा पाथ ट्रेस गर्छ एकर्डिङ टु सम रुल। जस्तै स्ट्रेट लाइन हुन सक्यो, सर्कल हुन पर्यो, एलिप्स, प्याराबोला केही पनि हुन सक्यो। त्यही कुरालाई हामी लोकस भन्छौँ र लोकस हामीलाई बुझ्नै पर्ने कन्सेप्ट हो। यो लोकस भनेको हाम्रो कोअर्डिनेट जियोमेट्रीमा जहिले पनि क्वेसनमा locus of something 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 आउँदै गर्ने हुन्छ, त्यही भएर हामीलाई यो बुझेर राख्नु पर्यो है त। ल, एउटा क्वेसन के छ, the locus of the points such that sum of its distances from 0 3 and 0 minus 3 is 8 अरे। के भनिरह भन्दाखेरि locus of the point such that sum of its distances from 0 3 र 0 minus 3 is 8। अब एउटा लाइन छ मान्लियो हो, या यस्तो किन मानौँ, यस्तो मानौँ न, यस्तो छ भने 0 र 3 भनेको 0 र 3 भनेको यहाँ आउँछ, 0 माइनस 3 यहाँ आउँछ। अब यो बिचमा कुनै एउटा पोइन्ट हामीले मान्यौँ एक्स वाई, यसैलाई माने मैले, के होइन, एउटा यस्तो छ, एउटा 0 3 छ, एउटा 0 माइनस 3 छ र एउटा मैले पोइन्ट माने केही, यसलाई ए 0 3 माने, यसलाई पी एक्स वाई माने, यसलाई मैले बी 0 माइनस 3 माने हो। के भनिरहेछ, sum of its distances from 0 3 र 0 माइनस 3, यो डिस्टान्स र यो डिस्टान्सको सम 8 छ अरे भने त्यो लोकस कति हुन्छ भन्दाखेरि मैले फ्रम the question मैले के पाएको छु यहाँ, PA plus PB is equal to 8 छ अरे। अब पिए को डिस्टान्स मैले के निकाल्न पाएँ, x minus 0 को स्क्वायर प्लस y minus 3 को होल स्क्वायर is plus PB के निकाल्न पाएँ, x minus 0 को स्क्वायर प्लस y plus 3 को होल स्क्वायर, यो भनेको 8 हुन्छ हो कि हैन, हुन्छ। अब यसलाई हामी सल्भ गर्दै गऱ्यो भने 16x square plus y square is equal to 120 12 आउँछ। यसलाई मैले यहाँ 7y square आउँछ, यसलाई मैले 112 ले डिभाइड गरेँ भने यो x square by 7 plus y square by 16 is equal to 1 आउँछ। यही हाम्रो लोकस भयो। हामीलाई इक्वेसन निकाल्नु पर्ने हो खासमा, यही हाम्रो यस बी नम्बरको एन्सरमा क्वेसनमा छ है त। यो कुरा हामीले अब यति बेलादेखि हामी x y x one y one पढिरहेको थियौँ नि, त्यो एउटा हामी कार्टेसियन कोअर्डिनेट भन्थ्यौँ। अब पोलर कोअर्डिनेट भन्ने हो के हो भन्दाखेरि हाम्रो एउटा लाइन यो एक्स एक्सिसमा छ भने यो हाम्रो थिटा एङ्गल बनाएर आर गइरह, यसलाई हामी आर मान्छौँ भने यो एक्स छ भनेको हाम्रो यो पी लाइनलाई हामी के भन्छौँ, आर र थिटा। हामी x one y one भनिरहेको छौँ नि, यहाँ आर र थिटा। अब यहाँ आर भनेको के हो, Radius vector measured from fixed point O हो। सिमिलरली हाम्रो थिटा भनेको के हो, included angle between radius vector and initial line हो in anti-clockwise direction, anti-clockwise direction। के भन्न खोज्यो यसले, हाम्रो जस्तै x1 ले हामीले कुनै पोइन्ट रिप्रेजेन्ट गरिरहेको थियौँ नि, यहाँ हामीले आर थिटालाई रिप्रेजेन्ट गर्यौँ, जहाँ आर भनेको रेडियस भेक्टर छ जुन फिक्स्ड पोइन्ट ओबाट मेजर गर्यो यहाँसम्म, र थिटा भनेको थिटा भनेको त्यही रेडियस भेक्टर र इनिसियल लाइनको बिचको एङ्गल एन्टी क्लकवाइज डाइरेक्सनमा हुन्छ, त्यसलाई हामी थिटा भन्छौँ। अब हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको कार्टेसियन र पोलार कोअर्डिनेटको रिलेसनसिप पत्ता लगाउनु हो। मैले एउटा फिगर लिएँ, यहाँ मैले एउटा बनाएँ, ल यस्तो छ मान्ल्यौ। यो भनेको हाम्रो यहाँ थिटा छ, यो भनेको हाम्रो आर छ, यो भनेको पी हो र यो एक्स वाइ भइहाल्छ कि होइन। यसलाई मैले एम माने, यो भनेको एक्स एक्सिस, यो भनेको why axis, यो भनेको ओरिजिन हो। अब हामी ट्रायङ्गल ओपिएम लियौँ भने in triangle OPM cos theta भनेको एक्स बाई are भनेको x is equal to r cos theta भयो। सिमिलरली साइन थिटा भनेको y by are भनेको y is equal to r sine theta भयो। अगेन यही कुरा हामीलाई थाहा हुनु पर्यो। एक्स भनेको are cos theta अरे पोलार कोअर्डिनेटमा, यो कार्टेसियन हो, यो पोलार हो, यो कार्टेसियन हो, यो पोलार हो। हामी त्यसैको रिलेसन निकालिरहेको छौँ। इफ हामीले 1 लाई स्क्वायर गऱ्यौँ, 1 र 2 लाई स्क्वायर र एड गऱ्यौँ भने हामीले के पाउँछौँ? X square plus y square is equal to r square cos square theta plus r square sine square theta. र हामीले यहाँबाट के पाउँछौँ? X square plus y square is equal to r square. यही भनेको हाम्रो के आयो? हाम्रो रिलेसन। र हामीले थिटा भनेको tan inverse y upon x हो, हो कि होइन? हाम्रो कार्टेसियन र पोलारमा हामी अब यताबाट उता र उताबाट यता कन्भर्ट गर्न। अब हाम्रो यो च्याप्टरको सबभन्दा important topic equation of straight lines. अब डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रेट लाइनको इक्वेसनहरू के हुने गर्छ त हामी फिगर पनि बुझ्छौँ र के भन्न खोजेको त्यो पनि बुझ्छौँ। Equation of the line parallel to x axis अरे मैले एउटा ग्राफ बनाएँ यसरी, यो हाम्रो एक्स भयो, यो भन्ने वाइ भयो, यो भनेको हाम्रो एक्स एक्सिस भयो। इक्वेसन अफ अ लाइन, एउटा यस्तो लाइन जो एक्स एक्सिससँग प्यारलल छ, मैले यस्तै लाइन बनाएँ भने यो भनेको प्यारलल भयो एक्स एक्सिससँग र यो दुइटैको डिस्टेन्स मैले बी माने भने दुईटा एक्स एक्सिस, दुईटा लाइन, यो एक्स एक्सिस छ, यो एक्स एक्सिसको प्यारलल एउटा लाइन छ भने यो एक्स एक्सिसको लाइन र यो एक्स एक्सिसको प्यारलल लाइन र यो एक्स एक्सिसको लाइन दुइटै प्यारलल छ र दुइटै प्यारलल बिचको बिच एउटा डिस्टान्स हुन्छ, त्यो डिस्टान्स why एक्सिसको डिस्टान्स हुन्छ। त्यही भएर यो इक्वेसनलाई हामी y is equal to b भन्छौँ। र यहाँ बी यो लाइनको इक्वेसन भयो भने हामीलाई यो इक्वेसन भनेको त बी केही छैन, बी जिरो हुन्छ ठ्याक्क तल आएर, भनेको एक्स एक्सिसको हाम्रो equation y is equal to 0 हुन्छ, जहिले पनि हामीलाई थाहा हुनुपर्छ है त। ल सिमिलरली सेकेन्ड नम्बरमा के भनिरह त? Equation of a line parallel to y axis अरे, यो हाम्रो एक्स एक्सिस छ, यो हाम्रो why axis छ। अब प्यारलल टु why axis भनेको लाइन यो आउँछ। अब यो लाइन भनेको हाम्रो डिफरेन्स मान्लियो ए छ भने यो दुइटैको, भने यो लाइनको अब हाम्रो equation x is equal to a हुन्छ। सिमिलरली हाम्रो वाइ एक्सिसको equation x is equal to 0 हुन्छ, किनभने ए को यहाँ ए, यहाँ ए आयो यहाँ भने यहाँ हाम्रो यो पोइन्टमा यही लाइनमा यही पोइन्टमा एक्सिस ए भनेको 0 हुन्छ, त्यही भएर एक्स इक्वल टु 0 हुन्छ है त। ल हामीलाई थाहा हुनु पर्यो equation of line parallel to x axis र equation of line parallel to y axis. ल अब इम्पोर्टेन्ट टाइप अफ चाहिँ हामीले एकदमै धेरै युज हुन्छ। मान्लियो एउटा यस्तो छ, यस्तो स्ट्रेट लाइनको इक्वेसन जसले एउटा स्लोप र एउटा why intercept cut गर्छ। मान्लियो यो हाम्रो एउटा थिटा एङ्गल छ, यो हाम्रो एक्स एक्सिस र यो why axis, र यसले why intercept दिइरहेछ, यो सी मैले माने, वाइ इन्टरसेप्टमा वाइ काटिरहेछ मान्लियो, यसलाई मैले ओरिजिन माने। अब यो हाम्रो ए र बी लाइन छ, ए र बी लाइन छ, ए बी लाइनको यो इक्वेसन, यसको लाइन इक्वेसन हामीले के लेख्न सक्छौँ? Y is equal to mx plus c, जहाँ एउटा स्लोप हुनु पर्यो र एउटा why intercept हुनु पर्यो। एमलाई हामी स्लोप भन्छौँ र सीलाई हामी why intercept भन्छौँ। अब स्लोप निकाल्ने पनि धेरै तरिकाहरू छ। हाम्रो एकदम सिम्पल तरिका भनेको यहाँ थिटा दिइरहेछ, टेन थिटा निकाल्यो भने स्लोप आयो m equal to tan theta. यो हाम्रो के भयो? स्लोप इन्टरसेप्ट फर्म भयो। सिमिलरली एउटा इक्वेसन छ, यस्तो छ, यस्तो एक्स छ, यो why x छ, यो वाइ छ र एउटा लाइन आयो, यो ए र बी एउटा यो लाइन आयो भने हो, यसले के गर्यो, एउटा यो एक्स इन्टरसेप्ट पनि काट्यो ए र एउटा यो why intercept पनि काट्यो बी।
यसलाई हामी अब यो इक्वेसनलाई हामी, यो लाइनको इक्वेसनलाई हामी x by a plus y by b is equal to 1 भन्छौँ। यहाँ एक्स इन्टरसेप्ट पनि छ, वाइ इन्टरसेप्ट पनि छ भने हामी यो equation x by a plus y by b is equal to हामी 1 लेख्ने गर्छौँ, जहाँ वाइ भनेको एक्स इन्टरसेप्ट र बी भनेको why intercept. Okay हैन, बुझ्नुपर्ने कुरा यति हो है त। ल अब हाम्रो के छ भन्दाखेरि if 3 3 lies on the line joining the points h0 and 0k। अब के भनिरहेछ हाम्रो, जहिले पनि यस्तो एउटा छ भने h0 भनेको यहाँ पर्छ, 0k भनेको यहाँ पर्छ, ओके हैन। र यो दुईटा एउटा मिलेर एउटा लाइन बनिरहेछ भने हाम्रो यो डिफरेन्स के हुन्छ, 0k भनेको यो हाम्रो k भयो र यो हाम्रो h भयो भनेको हामीसँग h intercept छ र k intercept छ भने के मैले लेख्न सकेँ, the equation of line joining points h0 and 0k are x by h plus y by k is equal to 1। र हामीलाई के थाहा छ, यो 3 3 पनि यही लाइनमा पर्छ, त्यही भएर मैले x र y को सट्टामा 3 लेख्न पाएँ। 3 3 lies on line 1 अरे, so 3 by h plus 3 by k is equal to 1। र यसलाई मैले के लेख्न सकेँ, 1 by h plus 1 by k is equal to 1 by 3। हो, बी नम्बरको हाम्रो एन्सर आयो, यही हाम्रो एन्सर हुन्छ। अब हाम्रो अर्को टाइपको इक्वेसन के आउँछ भन्दाखेरि हाम्रो नर्मल फर्म, यसलाई पर्पेन्डिकुलर फर्म हामी भन्छौँ। मानिलिउँ एउटा यस्तै टाइपको हाम्रो एक्सिस रहेको छ, यो हाम्रो एक्स भयो, हाम्रो वाइ भयो र यस्तो टाइपको आयो, तर हामीलाई इन्टरसेप्ट दिएको छैन। हामीलाई त्यसको सट्टा के दिएको छ, यहाँ एउटा एङ्गल यस्तो कटेर एउटा अल्फा दिएको छ। यो भनेको हाम्रो पी हो, यो भनेको हाम्रो पी हो र यो भनेको हाम्रो एम हो भने हामी यो एम हो, यो एउटा लाइनको नाम हाम्रो ए र बी लाइन हो, मानिलिउँ ए र बी हाम्रो लाइनको नाम हो भने यो लाइनको equation x cos alpha plus y sin alpha is equal to p हुने गर्छ। यो भनेको नर्मल या पर्पेन्डिकुलर फर्म हामी भन्ने गर्छौँ। सिमिलरली हाम्रो प्यारामेट्रिक फर्मको भन्दाखेरि x minus x1 by cos theta is equal to y minus y by sin theta is equal to r भनेको हाम्रो प्यारामेट्रिक फर्म छ, जहाँ हाम्रो थिटा is equal to के छ, इन्क्लिनेसन या स्लोप अफ लाइन हामी भन्न सक्छौँ, इन्क्लिनेसन अफ लाइन वा हामी स्लोप अफ लाइन भन्न सक्छौँ है त। अब हाम्रो के हो, पोइन्ट स्लोप फर्म। यसले के भन्छ, एउटा हाम्रो यस्तै हामी फेरि फिगर लिउँ, यस्तो छ, पोइन्ट र स्लोप, एउटा पोइन्ट दिएको छ र एउटा स्लोप दिएको छ भने एउटा लाइन छ मानिलिऊ, यसको इक्वेसन पत्ता लगाउनु छ र हामीलाई यसको एउटा स्लोप थिटा दियो भने स्लोप दियो भने बुझ्यौँ, र एउटा हामीलाई के दियो भन्दाखेरि पोइन्ट पनि दियो हो, एउटा पोइन्ट पनि दियो कुनै बी एक्स वान र why one दियो हो कि होइन। र हाम्रो यो एसी लाइन छ, एउटा एसी लाइन छ हो, र यो सी को कोअर्डिनेट एक्स र वाइ छ। हामी यो क्वेसनको ठ्याक्कै लिन पायौँ, या सी को जे पनि नलिँदा पनि केही हुँदैन। हामीले एउटा पोइन्ट दियो भने एउटा हामीलाई लाइनको इक्वेसन चाहिएको छ अरे, हामीले स्लोप दिएको छ र एउटा पोइन्ट दिएको छ अरे भने यस्तोको इक्वेसन के हुन्छ, y minus y1 is equal to m र x minus x1 हो। अब टु पोइन्ट फर्ममा के भन्छ, यो एउटा कोअर्डिनेट छ भने यस्तै एउटा लाइन दिएको छ र यो लाइनमा मलाई के दिएको छ, दुईवटा पोइन्ट नै दिइहाल्यो अरे हो, दुईवटा पोइन्ट नै दिइहाल्यो। मानिलिऊ यो ए र बी लाइन छ, एउटा पोइन्ट दिइहाल्यो पी एक्स वान why one र एउटा अर्को पोइन्ट दियो Q x two y two. यो भनेको हाम्रो ए र बी पी कि एक्स वान र why two हामीलाई दियो भने यस्तोमा हाम्रो यो एबी लाइनको इक्वेसन के हुन पुग्छ भन्दाखेरि y minus y1 is equal to y2 minus y1 by x2 minus x1 र x minus x1। अब यो पनि केही रकेट साइन्स छैन, हामीले यस्तो दियो भने ठ्याक्कै गरिदियौँ, नत्र यो भनेको हाम्रो स्लोपको फर्मुला हुन्छ।
भने हामी स्लोप निकाल्ने डिफ्रेन्ट तरिका छ, या त टेन थिटाले निकाल्न सक्छौँ, या त कुनै लाइनको दुईवटा पोइन्ट दियो भने y two minus y one by x two minus x one गरेर हामी स्लोप पनि निकाल्न सक्छौँ। हामीले आज यति कुरा पढ्यौँ। अब हामी अर्कोमा रिडक्सन टु नर्मल फर्म हाम्रो इक्वेसन हुन्छ। यो ax plus by plus c भनेको हाम्रो general equation of straight line हुन्छ। र यही जेनरल इक्वेसन अफ स्ट्रेट लाइनमा हामी जति हाम्रो स्ट्यान्डर्ड इक्वेसन लाइन इक्वेसन थियो नि, त्यसलाई हामी रिड्युस गर्छौँ, त्यो पढ्छौँ, स्लोप कसरी निकाल्ने त्यो पढ्छौँ, इक्जाम्पलहरू केही गर्दै जान्छौँ र हामी यो च्याप्टरलाई त्यहाँ गएर टुङ्ग्याउँछौँ। आजको लागि यति, हस् त, धन्यवाद।